सम्पूर्णमा नमस्कार, इमान्दारखवरमा स्वागत छ। आज हामी यो काङ्ग्रेसको एक पक्षले चाहिँ महाधिवेशन तत्काल हुनुपर्छ भनेर केन्द्रीय समिति लगायतको पदाधिकारी बैठक लगायतको जेनजी आन्दोलनपछि जुन किसिमको परिवर्तन आएको छ, पार्टी पनि केही परिवर्तन हुनुपर्छ, नेता पनि रूपान्तरण परिवर्तन हुनुपर्छ र विधान अनुसारको महाधिवेशन तत्काल हुनुपर्छ भनेर छुट्टै भेला राष्ट्रिय सभागृहमा छुट्टै भेला भइरहेको छ। यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ र यतिखेर हामीसँग हुनुहुन्छ काङ्ग्रेसका युवा नेता प्रवीण निरौला। यहाँलाई स्वागत छ इमान्दारखवरमा।
हस्, धन्यवाद। चाहिँ
चुनाव आइसक्यो, पार्टी सभापति त्यत्रा नेताले चाहिँ अब चुनावमा लागौँ भन्दा भन्दै तपाईँहरू महाधिवेशनको रटन लाएर के यो छुट्टै भेला कार्यक्रम किन के गरिराख्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो हो, यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नि जुन अधिवेशन गर्ने समय हुन्छ, त्यो अधिवेशन गर्ने नियमित समय अधिवेशन गर्ने समय आइरहेको छ होइन। यो अधिवेशनको कुरा अहिलेदेखि होइन, लगभग चाहिँ नि 6-8 महिना अगाडिदेखि नै अधिवेशनको कुरा चलिरहेको हो होइन, कहिले गर्ने कसरी गर्ने भनेर होइन। यो जुन चुनाव जुन आएको छ चाहिँ नि तपाईँको अन्तरिम चुनाव चाहिँ नि अहिले घोषणा गरिएको छ, यो त भर्खर आएको कुरा न हो, यो त 1-2 महिना बल्ल हुँदैछ। तर नेपाली काङ्ग्रेसको जुन अधिवेशन गर्ने कुरा त तपाईँको चाहिँ नि नियमित अधिवेशन हुनुपर्ने हो, यो त रेगुलर प्रक्रियाको कुरा हो। यो चुनाव तपाईँको चाहिँ नि आफ्नो ठाउँमा छ, चुनावमा जाने जनताहरूसँग चाहिँ नि जाने आफ्ना मत चाहिँ नि माग्ने जनतालाई रिझाउने कुराहरू त त्यो छँदैछ, त्यो त नियमित प्रक्रियामै पर्छ। यो चाहिँ बिचैमा चुनाव परेको छ, त्यसमा पनि पार्टी अगाडि बढ्ने यो चाहिँ तयारी गरिरहेको छ पार्टीले। र अधिवेशनका कुरा पनि के छ भने पार्टीले चाहिँ नि गर्नुपर्छ भन्ने कुरा हो। तर अब केही कुरा चाहिँ अलिकति होइन, यो सिचुएसनमा चाहिँ अधिवेशन गर्न सकिँदैन कि भन्ने खालको चाहिँ नि एकथर नेताहरूले, अग्रज नेताहरूले भनिराख्नु भएको छ। अब यसमा चाहिँ नि के छ भने पार्टीका अग्रज नेताहरूले अब हामीभन्दा माथिल्लो तहका चाहिँ नि जाने बुझेका नेताहरू हुनुहुन्छ, उहाँहरू छलफलमै हुनुहुन्छ। अब नियमित महाधिवेशन गर्ने या समय भएन भने चाहिँ विशेष महाधिवेशन गर्ने भन्ने कुरामा चाहिँ अहिले घनघोर छलफल चाहिँ भइरहेको छ। तर कुरा के हुन्छ भने आदरणीय नेता शेरबहादुर देउवाज्यूले चाहिँ नि धेरै लामो समयदेखि यो नेपाली कांग्रेस पार्टीलाई चाहिँ नेतृत्व गरेर चाहिँ नि यहाँसम्म ल्याइपुर्याउनु भएको छ र उहाँ एकदमै सम्मानित पनि हुनुहुन्छ र विश्वले उहाँलाई एउटा चाहिँ नि चिनेको नेता हो। अहिलेसम्म कसैले पनि शेरबहादुर देउवा भनिसक्ने बित्तिकै एउटा चाहिँ नि सबैको चाहिँ नि एउटा आदर्श पुरुषको रूपमा चाहिँ हुनुहुन्छ शेरबहादुर देउवा। र कुरा के छ भने अब यो विशेष महाधिवेशन गरिदिँदाखेरि चाहिँ श्रद्धेय नेता अथवा अग्रज नेताहरूलाई चाहिँ अलिकति यो चाहिँ बिचमा त्यो गर्दा अलिकति अपमान हुन्छ कि भन्ने हामीलाई चिन्ता चाहिँ छ। तथापि अहिले जुन युवाको जोस जाँगर एउटा खालको रेभुलेसन, एउटा परिवर्तन
तपाईँले भन्नुभयो लामो समयदेखिको सम्मानित नेता यो त्यो बढाइ चढाइ गरिराख्दा अब चाहिँ जुन आन्दोलन भयो, आन्दोलन हुँदा सभापतिमाथि आक्रमण भयो, यसलाई चाहिँ कुन रूपमा लिइराखेको छ काङ्ग्रेस पार्टीले?
कुनै पनि पार्टीको नेतृत्वमाथि होस् या कसैप्रति पनि साङ्घातिक हमला हुनु, आक्रमण हुनु अथवा जुन किसिमको यो एउटा चाहिँ नि अमानवीय ढङ्गले चाहिँ नि दुर्व्यवहार गरिनु चाहिँ अत्यन्तै निन्दनीय दुःखद कुरा हो। तथापि अब यो हुलमुलमा चाहिँ नि अब एउटा खालको भिड चाहिँ नि त्यसमा कुनै बौद्धिक चाहिँ नि त्यसमा चाहिँ ऊ नगरिकन जुन खालको भएको छ यसमा चाहिँ सर्वत्र आलोचना भएकै छ, यो चाहिँ राम्रो कुरा होइन। तथापि अहिले अब यो चाहिँ एउटा भवितव्य आइपरेको हो, यो चाहिँ एउटा अकस्मात दुर्घटना हो भन्ने हिसाबले उहाँले सभापतिज्यूले पनि यसलाई चाहिँ इजिली रूपमा लिनुभएको छ। यो चाहिँ आन्दोलनका क्रममा यस्ता घटनाहरू विगतमा पनि भएका हुन्। उहाँलाई सभापतिज्यूलाई अहिले मात्रै होइन, विगत धेरै पहिलादेखि नै यस्ता आन्दोलनका सन्दर्भमा धेरैचोटि यस्ता किसिमका चोटपटक, घाउ, नेल जेल भएकै कुरा हो। उहाँलाई यसले चाहिँ नि त्यति ठुलो अतिरञ्जित रूपमा लिनुभएको छैन। तथापि हामीले बुझेको कुरा
तपाईँको पार्टीमाथि त आक्रमण भयो नि त, पार्टी सभापति भने त पार्टीले एउटा पार्टीको कमान्डिङ लिडरमाथि आक्रमण भयो र हुँदा पनि अहिलेसम्म रूपान्तरण हुने परिवर्तन कुरा, नियमित महाधिवेशन केही कुरा उहाँ परिवर्तन हुनै चाहिराख्नु भएको छैन त।
होइन। यो जुन एउटा चाहिँ बजारमा चाहिँ जुन एउटा भाष्य निर्माण गरिराखेका छ कि नेपाली कांग्रेस भनेकै लोकतान्त्रिक पार्टी हो, यसले चाहिँ अधिवेशन चुनावलाई नै विश्वास गर्छ, अधिवेशन नगर्ने चुनाव नगर्ने भन्ने कुरा पार्टी सभापतिज्यू लगायत कसैको पनि यस्तो खालको चाहिँ भनाइ चाहिँ यस्तो किसिमको हुँदै होइन र छँदा पनि छैन।
तर कुरा के छ भने अलिकति यो चाहिँ अहिलेको परिस्थितिमा चाहिँ एकातिर चुनाव आइरहेछ, हामी जनतामा जानुपर्ने छ। भोलि अधिवेशन गर्दाखेरि चाहिँ भोलि चाहिँ नि अधिवेशनमा त रुष्ट, भोलि हार हुने पक्षहरू चाहिँ रुष्ट भएर चाहिँ भोलि हाम्रो चाहिँ भोटमा चाहिँ समस्या हुन्छ कि भन्ने खालको एउटा कुरा चिन्ता हो। यो कुरा के छ भने सबै
काङ्ग्रेसको घाट अग्रघाटको चिन्ता सधैँ छ तपाईँहरू।
होइन, यो त के छ भने मानवीय स्वभाव हो होइन, हाम्रो पार्टीमा मात्रै होइन, हरेक पार्टीमा यो चाहिँ हुन्छ। तथापि अहिलेसम्म नेपाली काङ्ग्रेसले स्वतःस्फूर्त एउटा चाहिँ निर्भयपूर्ण वातावरणमा डेमोक्रेटिक तरिकाले चाहिँ अधिवेशन गर्दै आइरहेको छ। तथापि केही समय समस्या हुँदाखेरि विशेष परिस्थितिमा 6 महिना वर्ष दिन चाहिँ सार्ने कुरा आफ्नो ठाउँमा छ। तर अहिलेको परिस्थितिमा माग आम कार्यकर्ता लगायत सबैको माग के छ भने नियमित महाधिवेशन गर्दाखेरि चाहिँ अब शेरबहादुर दाई लगायत चाहिँ नि अब अग्रज नेताहरूले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्दा राम्रो हुन्छ भन्ने खालको चाहिँ नि आवाजहरू उठेकै छन् होइन। तर यसलाई उहाँले पनि अस्वीकार गर्नुभएको छैन, यो स्वाभाविक कुरा हो। उहाँले अब छोड्छु नै भन्नुभएको छ। अबको नेतृत्व चाहिँ नयाँ नेतृत्व आउनुपर्छ, जोस जागरका साथ आउनुपर्छ, अझ राम्रो चाहिँ नि यसलाई परिमार्जित ढङ्गले नेपाली काङ्ग्रेसलाई अझै हाइटमा लैजाने खालको नेताहरूले चाहिँ यसलाई चाहिँ नि नेतृत्व गर्नुपर्छ भनेर भन्नुभएकै छ। र अब अहिले पनि केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, वार्ताहरू चाहिँ भइरहेका छन्। नेताहरूले चाहिँ नि जहाँसम्म लाग्छ यो चाहिँ केटाकेटी बच्चा तरिकाले तपाईँको चाहिँ नि फ्यासन निर्णय गरिदिने, भोलि दुर्घटनामा गएर पार्टी डिस्ट्रोय हुने यो खालको निर्णय चाहिँ पार्टीले गर्दैन, अहिलेसम्म गरेको पनि छैन। र अब हामी आशावादी छौँ। यो एउटा आज जुन दबाबमूलक पनि एक खालको चाहिँ नि भएको छ, नेताहरूलाई प्रेसर परेको छ कि अधिवेशन अब जसरी तसरी हुन्छ, हामीले सर्ट पिरियडमा भए पनि गर्न सकिन्छ भने गरौँ भन्ने खालको कुराहरू छलफल पनि भइरहेकै छ। तर पनि आम कार्यकर्ता र आम उसले चाहिँ नि अहिलेको माग समय परिस्थिति अनुसार चाहिँ अधिवेशन गर्नु नै पर्छ समयमै भन्ने कुरा हो। पार्टी विधानमा पनि अधिवेशन नियम समयमै गर्नुपर्छ भन्ने कुरा हो। जुन अब यो चाहिँ पुस मसान्तसम्म चाहिँ सकिँदैछ होइन भने अब यहाँ नियमित गर्न सकिँदैन भने विशेष महाधिवेशन भए पनि गर्नुपर्छ भन्ने कुरा छ। तर यसले चाहिँ अलिकति हामीलाई पनि थोरै अनइजी फिलिङ चाहिँ भइरहेको छ। तर
अब तपाईँहरू होला नहोला भनेर भएन, विशेष महाधिवेशन माग्ने समग्र देशको 53-54% महासमिति सदस्य, केन्द्रीय समिति बहुमत व्यक्ति भनेको छ। देउवाकोलाई नेतृत्वमा राखेर देउवाको अनुहारले चुनावमा जान सकिँदैन, अब नेतृत्व परिवर्तन चाहियो भन्ने आवाज भाषा आयो।
होइन, त्यस्तो होस्। अब कसैले पनि नामै किटान गरेर सभापतिको नामै किटान गरेर उहाँको अनुहार भन्ने कुरा होइन, उहाँहरूकै अनुहारले गर्दाखेरि नै आज हामी गोलबद्ध भएका छौँ, हामी सङ्गठित भएका छौँ र आम जनताले हामीलाई विश्वास गरिरहेको छ। अहिले पनि नेपाली कांग्रेस पार्टी गत निर्वाचनमा पनि पहिलो पार्टीको रूपमै आएको छ। र अहिलेको भर्खरै अब यो चाहिँ उहाँ नेताहरूलाई, कुनै पनि नेता, हाम्रो नेपाली काङ्ग्रेस मात्रै भन्दिनँ, कुनै पनि पार्टीका अग्रज नेताहरूलाई चाहिँ यस्तो खालको भाष्य चाहिँ नि प्रयोग गरिदिँदा हामीलाई चित्त दुख्छ। तर कुरा के छ भने उहाँको अब कार्यकाल पुरा हुँदै गरेको र नयाँ अधिवेशन हुँदा नयाँ नेताले नेतृत्व गर्ने कुराको कुरा आवाज उठाउनु स्वाभाविक कुरा हो। त्यो कुरा हामीले पनि भनेका छौँ र सद्य नेताहरूले पनि भनिराख्नु भएको छ कि अब अधिवेशन गरेपछि चाहिँ नयाँ नेताले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने कुरा हो।
अहिले धेरै महासमिति सदस्यहरू यहाँ आइराख्नु भएको रहेछ, धेरैसँग कुरा गर्दैछन्। अहिले चुनावमा जाँदा देउवाको नेतृत्वमा जानु होइन, पार्टीले ठुलो क्षति छ, त्यही भएर महाधिवेशन अपरिहार्य छ, गर्नुपर्छ भन्ने कुरा।
त्यस्तो कुरा पनि होइन, त्यो त एउटा हाइपोथेटिकल कुरा मात्रै हो। उहाँको अनुहारले चाहिँ भोट जनताले पत्याउँदैनन्।
जनता जेनजी आन्दोलन भयो, तपाईँको पार्टीमाथि आक्रमण भयो, अहिले परिवर्तनका कुरा छन्, सारा दल फुट्ला, देउवा फुट्ला भन्ने जस्तो भइरहेको, सारा दल भन्ने चाहिँ हतागुमत आयो बेलामा तपाईँको काङ्ग्रेस कार्यकर्तालाई पार्टी फुट्ने हो, नेता फुट्ने हो भन्ने ठुलो चिन्ता छ।
नेपाली कांग्रेस पार्टी फुट्दैन, विचार मन्थन हुने कुरा हो। विचार मन्थन हुँदै गर्दाखेरि हामीले त्यही धारणा बनाएर अब पार्टी फुट्छ भनेर भन्ने कुरा त्यो चाहिँ के छ भने यो चाहिँ अत्यन्तै हलुका टिप्पणी हुन जान्छ। अधिवेशन हुने कुरा अधिवेशन हुन्छ नै, हाम्रा पार्टीमाथि मात्रै आक्रमण भएको होइन नि, देशैभरि सबै वडा स्तरसम्म नेतृत्व गर्ने नेतागण ज्यूहरूका पनि भौतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस् हरेक रूपमा आक्रमण भएका छन्। यत्रो आगजनी भएको छ, सरकारी सम्पत्ति जलिएको छ।
सबै रूपान्तरण हुने देखिए, हुने लक्षण गरे काङ्ग्रेस भएन भन्ने कार्यकर्तामा दुखेसो, जनतामा निराशा।
होइन, नेपाली कांग्रेस रूपान्तरण हुन अरू पार्टीको तपाईँ हेर्नुहोस् न, अहिले अरू पार्टीको कहाँ अधिवेशनको कुरा चर्चा भएको छ, अरू पार्टीमा कहाँ अधिवेशनको कुराहरू निस्केको छ र? नेपाली कांग्रेस नै रूपान्तरण हुन खोजिरहेको छ। नेपाली कांग्रेसले नै यो चाहिँ सिचुएसनमा चाहिँ घनीभूत रूपमा आवाज उठाइराखेको छ। हामीले चाहिँ समय परिस्थिति विषम परिस्थिति भए पनि अधिवेशन चाहिँ हामीले गर्नुपर्छ र यसलाई चाहिँ डेमोक्रेट बनाएर जनताको अधिकार सुनिश्चित गर्ने कुरामा लाग्नुपर्छ भनेर नेपाली कांग्रेस नै लागेको छ नि।
तपाईँका नेतृहरूले महाधिवेशन भयो हुन्छ फरक ढङ्गले जाने भनिराख्ने एकातिर संस्थापन पक्षका नेताहरू पार्टी फुटाउन लागेको भन्ने आरोप के हुन्छ? पार्टी के त नयाँ ढङ्गले जान्छ र नयाँ फुटिराख्नु?
पार्टी फुट्ने कुरा चाहिँ नि हामीले अहिले यो कुरा हामीले यो चाहिँ के छ भने यो भन्नका लागि भन्ने कुरा होला, तर उहाँहरूलाई थाहा छ, युवा नेताहरू श्रद्धेय महामन्त्रीज्यूहरू चाहिँ नि गगन थापा, विश्वप्रकाशज्यूहरू चाहिँ नि उहाँहरू अत्यन्तै परिपक्व युवा नेताहरू हुनुहुन्छ। उहाँहरूले नै अब भोलिको चाहिँ नि यो पार्टीको चाहिँ नि कसरी यसलाई चाहिँ अगाडि बढाएर लैजाने भन्ने कुरा उहाँहरू चाहिँ नि आउनु, उहाँहरू हामी सक्छौँ भनेर आउने कुरा चाहिँ नि यो गर्वकै कुरा हो होइन, हामीलाई त खुसी लाग्छ। तर पनि पार्टीभित्र पनि विभिन्न विधान, यसका नीति नियमहरू छन् र अग्रज नेताहरूको कुराहरू पनि सुन्नुपर्ने हुन्छ। र आम तपाईँको चाहिँ नि यो त सबै वर्गको, यो त मास बेस पार्टी हो, यो त क्याडर बेस पार्टी त होइन। सबैका कुरा सुनेर राष्ट्रिय अन्तर्राष्ट्रियको पनि एडभाइसलाई लिएर चाहिँ नि पार्टीले चाहिँ नि मुलुकलाई हाँक्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले उठाएको कुरामा हामीले चाहिँ नि गलत छ भनेर हामीले भनेका छैनौँ, तर सबैले भनेका छन् कि नियमित चाहिँ नि समयमा महाधिवेशन हुनुपर्छ, यसलाई चाहिँ प्रजातान्त्रिक प्रक्रियामा लगेर नेतृत्व परिवर्तन गरेर लैजानुपर्छ भन्ने कुरा चाहिँ नि सबैको माग हो होइन। तथापि के छ भने अहिले केही कुरा के छ भने अहिलेको परिस्थितिमा चुनाव लगभग हाम्रो अहिले आँगन अगाडि नै आइसकेको छ। यही बेलामा अधिवेशन गर्दाखेरि हामी चाहिँ नि अधिवेशनतिर लाग्दा हाम्रो चुनावमा चाहिँ हामीलाई चाहिँ समस्या हुन्छ कि अधिवेशन भनेको त यो त जोक कुरा त होइन, बोलाएर चाहिँ खुरुखुरु चाहिँ नि तँ भइस् तँ भइस् भन्ने कुरा त होइन। यो त तपाईँको नियमित चाहिँ तपाईँको चाहिँ पुरा प्रजातान्त्रिक प्रक्रियाले भोटिङ गरेर नै चाहिँ चुनाव हुने कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ प्रक्रियागत चाहिँ पूर्ण रूपमा गराउनको लागि नेताहरूको चाहिँ नि चिन्ता होला। तर पनि अब जहाँसम्म लाग्छ हामी आशावादी छौँ, नियमित महाधिवेशन नै हुन्छ भन्नेमा हामी अहिलेसम्म विश्वस्त छौँ। तथापि अब केन्द्रीय नेताहरूले चाहिँ नि निर्णय गर्नु नै हुन्छ, जुन निर्णय चाहिँ नि अत्यन्तै राम्रो, सकारात्मक र चाहिँ नि एउटा पार्टीको चाहिँ नि सुदृढ हुने र एक ढिक्का भएर पार्टी अगाडि जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सबै पार्टीहरू रूपान्तरण भएर युवा पुस्तालाई नेतृत्व दिएर अहिले विभिन्न पार्टीहरू बनिरहेका छन्, युवा पुस्ताका मानिस बनिरहेका छन्। हिजोको देशकै पहिलो पार्टी काङ्ग्रेस अहिले पुराना नेताहरू उक्लिएर चुनावमा जाँदा चाहिँ अबको चुनावमा काङ्ग्रेसको अवस्था दयनीय हुन्छ भनेर विरोधीहरूले भनिराखेका छन्। तपाईँका कार्यकर्ताहरू चाहिँ निराश छन् आन्दोलनपछि। अब हाम्रो अवस्था पहिला जस्तो सहज छैन, हाम्रो पहिलो पार्टीलाई चाहिँ राम्रो स्थान दिनुपर्छ भयो भन्ने के हुन्छ काङ्ग्रेसको चुनावमा अवस्था?
त्यस्तो नेपाली काङ्ग्रेसको मत र नेपाली काङ्ग्रेसलाई विश्वास गर्ने देशैभरिका आम नागरिकहरू चाहिँ नि नेपाली काङ्ग्रेस पार्टीप्रति, नेतृत्वप्रति अत्यन्तै चाहिँ नि विश्वास राख्नुहुन्छ। हामीले यो कुरा हामीले चाहिँ नि नेपाली काङ्ग्रेस चाहिँ अहिले एकदम ओह्रालो गतिमा गयो, काङ्ग्रेस चाहिँ यसले चाहिँ तपाईँको डेमोक्रेटिक प्रक्रियालाई चाहिँ फलो गरेन भन्ने कुरा, यो कुरा चाहिँ निराधार कुरा हो। कुरा के छ भने युवा भन्ने कुरा हामी पनि युवा नै हौँ, तर हामीलाई त्यो ठाउँमा हामी गर्नुपर्छ भन्ने हामीसँग क्यापेसिटी छैन नि। हामी त भिड्दैछौँ, लड्दैछौँ, हामी फुट्दैछौँ नि। त्यस कारणले गर्दाखेरि बुवा चाहिँ अब पुरानो हुनुभयो, बुढो हुनुभयो, अब उहाँको चाहिँ काम छैन भनेर चाहिँ अपमान गर्न सकिँदैन। बुवाले त हामीभन्दा हजारौँ हजार कुराहरू अनुभवहरू बटुल्नु भएको हुन्छ नि। त्यस कारणले गर्दाखेरि युवाले नै अब चाहिँ म चाहिँ नि के भन्छ अरे थोरै व्यवहारबाट विश्राम लिन्छु, अब तिमीहरू अगाडि बढ है, तर म चाहिँ तिमीहरूलाई गाइड गर्छु भन्ने कुरा चाहिँ रहन्छ क्या। बुवा बुढो हुँदैमा चाहिँ हामीले चाहिँ यस्तो भन्ने कुरा आउँदैन। तथापि मैले यो उदाहरणको रूपमा
तपाईँको तात्पर्य देउपा बुढो हुनु भएको छैन
उहाँसँग त कति धेरै अनुभव छ, कति धेरै अनुभव छ
उमेरले मात्रै बुढो, हेर्दा बुढो, तर अनुभवले।
एकदमै एकदमै। र हामीले उहाँलाई चाहिँ के छ भने उहाँलाई अहिलेसम्म गरेको, उहाँले गरेको पार्टीप्रति, देशप्रति, जनताप्रति गरेको जुन योगदान छ, उहाँलाई चाहिँ नि हामीले अन्तिममा चाहिँ उहाँले आफ्नो चाहिँ नि पार्टीबाट विश्राम लिँदै गर्दाखेरि चाहिँ उहाँलाई हामीले सम्मानजनक तरिकाले नै उहाँलाई विश्राम दिलाउनुपर्छ। किनभने पालो त भोलि फेरि अब आउने नेतृत्व, युवा नेतृत्वहरूको पनि पालो त भोलि त्यही हो भने भोलि चाहिँ यस्तो भयो भनेर अनेक किसिमका ब्लेम लगाएर यस्तो किसिमको उहाँले कुन सा गल्ती गर्नुभएको छ। मान्छेले तपाईँको कुर्सीमा बसिसकेपछि तपाईँको चाहिँ नि सबैको कुरा त चित्त बुझ्ने त कुरा हुँदैन। तथापि नेपाली काङ्ग्रेसमा हामीलाई लाग्छ शेरबहादुर देउवाले चाहिँ नि गर्नुभएको र पार्टीलाई टोलभक्त राख्ने कुरा र सबैलाई चाहिँ सकेसम्म सर्वहितायको सिद्धान्तमा लागेर सबैलाई समेटेर आफ्नो बोलीमा अडिग रहेर जुन खालको कार्य सम्पादन गर्नुभएको छ यो त सम्मानयोग्य नै छ, हामीलाई त्यस्तो लाग्छ।
चुनावमा के होला त तपाईँहरूको
त्यस्तो कुरा होइन। अहिले सामाजिक सञ्जालमा यो त्यो भनेर तपाईँको चाहिँ नि यस्ता खालका फितलो टिप्पणी गरेका कुरालाई विश्वास गरेर कोही हिँड्नेवाला छैन। किनभने नेपाली कांग्रेस नै हो एउटा दर्बिलो पार्टी जसले चाहिँ लोकतन्त्रलाई विश्वास गर्छ र जसले चाहिँ प्रजातन्त्रमा हरेक कुराहरू चाहिँ निर्णय गर्छ। यो वान म्यान डिसिजन हुने पार्टी पनि होइन। यसले चाहिँ सबैको राय सल्लाह बुझेर, सबैका धारणाहरू बुझेर र देश परिस्थिति र भूगोललाई हेरेर निर्णय गर्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको अझ बढी चाहिँ नि तपाईँको चाहिँ नि यो पार्टीले चाहिँ नि मत पाउँछ। नेपाली कांग्रेस कुनै पनि हालतमा विचलित भएको छैन र नेपाली काङ्ग्रेसमा विश्वास राख्नेहरू पनि विचलित हुनुहुन्न। र बजारमा आएका कुराहरू र तपाईँको चाहिँ नि कसैले तपाईँको सुनियोजित ढङ्गले यो त्यो व्याख्या गरेका कुराहरूलाई चाहिँ बिलिभ गरेर चाहिँ नि कसैले पनि त्यो गर्नेवाला छैन भन्ने हामीलाई लाग्छ। र हाम्रो कुरा के हो भने सकिन्छ भने नियमित महाधिवेशन चाहिँ नि गरेर एउटा चाहिँ नेपाली कांग्रेस चाहिँ एउटा नयाँ चाहिँ नि नेतृत्व सबै तल इकाइदेखि लिएर केन्द्रसम्म पनि यो चाहिँ नेतृत्व परिवर्तन भएर नयाँ ढङ्गले आइदियो भने अझ पार्टी दर्बिलो हुने र यो चाहिँ यसले चाहिँ नयाँ ऊर्जा पाउने कुरा आफ्नो ठाउँमा छ। तथापि अब नाफा घाटा हुने कुरा, पार्टीलाई बेनिफिट हुने कुरा मात्रै पार्टीले निर्णय गर्छ र नेताहरूले